प्रश्न नम्बर 1 मा रहेको छ, नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या कति रहेको छ? अप्सनमा रहेका छन् 10वटा, 11वटा, 12वटा, 13वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 10वटा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। योभन्दा पहिला चाहिँ तपाईँको 11वटा रहेका थिए, 11वटा रहेका थिए। अहिले भनेको तपाईँको चाहिँ 10वटा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। अब यसमा चाहिँ एउटा तपाईँको कोसँग चाहिँ नेपालको चाहिँ के त यो करमुक्ति सम्झौता चाहिँ रद्द भयो भन्दाखेरि चाहिँ यो मौरिससँग है त, मौरिससँग है त, मौरिससँग चाहिँ रद्द भयो भनेर चाहिँ बुझ्नु होला है त। नेपाल र मौरिसस बीच चाहिँ सन् 1999 अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता भनेको तपाईँको 2082 कार्तिक 12 गते है त। 2082 कार्तिक कति गते? 12 गते। कार्तिक कति गते त? 12 गते, अर्थात् तपाईँको 2025 अक्टोबर कति त 29 मा चाहिँ रद्द भएको छ भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। नेपाल र मौरिसस बीच चाहिँ सन् 1999 अगस्त 3 मा भएको दोहोरो करमुक्ति सम्झौता भनेको 2082 कार्तिक कति गते? 12 गते, अर्थात् सन् 2025 अक्टोबर कति 29 मा चाहिँ रद्द भएको छ भनेर चाहिँ बुझ्नु होला है त। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको पहिलो मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? भारत हो भनेर चाहिँ बुझ्नु होला है त। नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएको पहिलो मुलुक भनेको चाहिँ भारत हो भने र अन्तिम अथवा तपाईँको चाहिँ पछिल्लो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ बङ्गलादेश भनेर बुझ्नु पर्यो है त। दसौँ भनेर बुझौँ न, बङ्गलादेश है त। अन्तिम, पछिल्लो अथवा तपाईँको चाहिँ दसौँ भनेको चाहिँ बङ्गलादेश हो भनेर चाहिँ बुझ्नु पर्यो। पहिलो भनेको चाहिँ भारत भइहाल्यो है त। अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ नेपालसँग दोहोरो करमुक्ति भएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 10वटा भनेर चाहिँ बुझ्नु होला। अब तपाईँले चाहिँ 11 भनेर चाहिँ नसम्झिनु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको प्रमुख पदयात्रा मार्गलाई पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा तलका मध्ये कुन सही हुन्छ? अप्सन एमा रहेको छ उप्पर मुस्ताङ, अन्नपूर्ण, मनास्लु, लाङटाङ उपत्यका सर्किट ट्रेक भनेको चाहिँ यो सबैको पछाडि चाहिँ सर्किट ट्रेक थप्ने भनेको है त। Uppar Mustang circuit trek, Annapurna circuit trek, Manaslu circuit trek, त्यसै गरी लाङटाङ उपत्यका ट्रेक भनेर चाहिँ यसरी भन्न खोजेँ है, त्यो पछाडि चाहिँ राखेको। र त्यसै गरी अप्सन बीमा भनेको चाहिँ अन्नपूर्ण, उप्पर मुस्ताङ, मनास्लु, लाङटाङ उपत्यका सर्किट ट्रेक भयो। त्यसै गरी उप्पर मुस्ताङ, अन्नपूर्ण, लाङटाङ उपत्यका, मनास्लु सर्किट ट्रेक भयो। त्यसै गरी अर्को भनेको चाहिँ मनास्लु, अन्नपूर्ण, उप्पर मुस्ताङ, लाङटाङ उपत्यका सर्किट ट्रेक भयो है त। यसरी चाहिँ तपाईँको चारवटा विकल्प दिएको छ। यसमध्ये सही क्रम कुन छ छान्नुहोस् त। नेपालको प्रमुख पदयात्रा मार्गलाई चाहिँ पश्चिमदेखि पूर्वतर्फ मिलाउँदा तलका मध्ये कुन सही हुन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अप्सन नम्बर ए चाहिँ सही छ भनेर बुझ्नु पऱ्यो है त। उप्पर मुस्ताङ सर्किट ट्रेक, त्यसपछि अन्नपूर्ण सर्किट ट्रेक, त्यसपछि मनास्लु सर्किट ट्रेक, त्यसपछि लाङटाङ उपत्यका सर्किट ट्रेक भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो क्वेसन भनेको तपाईँको चाहिँ अफिसरलाई 2079-80 मा चाहिँ यो सोधेको प्रश्न है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, मध्य पहाडी अथवा तपाईँको चाहिँ यसलाई पुष्पलाल पनि भन्छ, पुष्पलाल लोकमार्गको लम्बाइ चाहिँ कति रहेको छ? अप्सनमा रहेका छन् 1879 किलोमिटर, 1028 किलोमिटर, 1787 किलोमिटर, 1390 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मध्य पहाडी पुष्पलाल लोकमार्गको लम्बाइ चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 1800 कति 79 किलोमिटर भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ पूर्व पश्चिम अथवा तपाईँको महेन्द्र राजमार्गको लम्बाइ भनेको चाहिँ 1028 किलोमिटर रहेको छ है त। पूर्व पश्चिम अथवा तपाईँको चाहिँ यसलाई महेन्द्र राजमार्ग पनि भन्छ है त। यसलाई के भन्छ तपाईँको चाहिँ महेन्द्र के त राजमार्गको लम्बाइ भनेको चाहिँ 1028 किलोमिटर भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो पुष्पलाल मध्य पहाडी राजमार्ग है त। पुष्पलाल के त मध्य पहाडी राजमार्गको लम्बाइ भनेको चाहिँ 1700 कति 87 किलोमिटर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ पुष्पलाल है त, पुष्पलाल अथवा तपाईँको चाहिँ यसलाई मध्य पहाडी भन्छ है त। मध्य पहाडी के त राजमार्गको चाहिँ के त लम्बाइ चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ 1787 किलोमिटर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो 1390 किलोमिटर भनेको चाहिँ मदन भण्डारी है त। मदन भण्डारी राजमार्गको चाहिँ लम्बाइ भनेको चाहिँ कति रहेको छ? 1390 किलोमिटर भनेर चाहिँ बुझ्नु होला। यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो धरान धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? यो मदन भण्डारी राजमार्ग भनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो क्वेसन पनि इक्जाममा अस्ति सोधिसकेको छ। महेन्द्र के त राजमार्ग भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। धरानदेखि धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ मदन भण्डारी राजमार्ग भनिन्छ भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ धान खेतीको लागि उपयुक्त तापक्रम कति चाहिन्छ? अप्सनमा रहेका छन् 10 देखि 15 डिग्री, 25 देखि 30 डिग्री, 21 देखि 24 डिग्री, 10 देखि 20 डिग्री गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धान खेतीका लागि उपयुक्त तापक्रम चाहिँ कति चाहिन्छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 25 देखि 30 डिग्री भनेर चाहिँ बुझ्नु पर्यो है त। अब यसमा तपाईँले अर्को चाहिँ के झुकिनु भएन भन्दाखेरि चाहिँ यो धानको बिउ उमार्नका लागि चाहिँ कति तापक्रम चाहिन्छ भन्ने सोध्यो भने चाहिँ 10 देखि 15 डिग्री भन्ने बुझ्नु होला है त। यो भनेको चाहिँ धानको बिउ है त। धानको बिउ उमार्नका लागि चाहिँ कति तापक्रम चाहिन्छ भन्यो भने 10 देखि 15 डिग्री भनेर बुझ्नु पर्यो। त्यसै गरी धान खेतीका लागि उपयुक्त तापक्रम चाहिँ कति चाहिन्छ भनेर सोध्यो भने चाहिँ 25 देखि 30 डिग्री भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी 21 देखि 24 डिग्री भनेको चाहिँ यो भनेको चाहिँ गहुँ है त। गहुँ खेतीका लागि चाहिँ कति त? 21 देखि 24 डिग्री भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 10 देखि 20 डिग्री भनेको चाहिँ जौ खेतीको लागि है त। जौ खेतीको लागि भनेको चाहिँ कति त? 10 देखि 20 डिग्री भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ नेपालको पहिलो यातायात मन्त्री चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भद्रकाली मिश्र, भरतमणि शर्मा, दारिका देवी ठकुरानी, गणेशमान सिंह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो यातायात मन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको भद्रकाली मिश्र हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी भरतमणि शर्मा भनेको चाहिँ नेपालको पहिलो कृषि मन्त्री हुन् है त। नेपालको पहिलो के त कृषि मन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? भरतमणि शर्मा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दारिका देवी ठकुरानी भनेको चाहिँ नेपालको पहिलो महिला मन्त्री है त। नेपालको पहिलो के त महिला मन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ दारिका देवी ठकुरानी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी गणेशमान सिंह भनेका चाहिँ नेपालको पहिलो के त उद्योग वाणिज्य मन्त्री है त। नेपालको पहिलो के त उद्योग वाणिज्य मन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ गणेशमान सिंह भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ नेपालको पहिलो यातायात मन्त्री चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bhadrakali Mishra the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ हाम्रो शासन पद्धति र संविधानबाट नेपालको शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन? अप्सनमा रहेका छन् लोकतान्त्रिक मूल्य मान्यतामा आधारित शासन प्रणाली, बहुदलीय शासन प्रणालीको अवलम्बन, प्रत्यक्ष निर्वाचन प्रणाली, तीन तहका अदालतको व्यवस्था गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको शासन प्रणालीको विशेषता चाहिँ तलका मध्ये चाहिँ कुन होइन त? यीमध्ये चाहिँ तपाईँको शासन प्रणालीको विशेषता चाहिँ कुन होइन त? कुन होइन भन्दाखेरि चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणाली चाहिँ होइन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ समानताको हक नेपाल अधिराज्यको संविधान 2047 को धारा कुन हो? अप्सनमा रहेका छन् धारा 11, धारा 73, धारा 116, धारा 115 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। समानताको हक नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धारा 11 भनेर चाहिँ बुझ्नु होला है त। त्यसरी अर्को भनेको चाहिँ यो कर लगाउने उठाउने कुरा चाहिँ नेपाल अधिराज्यको कति धारामा चाहिँ उल्लेख गरेको छ भनेर सोध्यो भने चाहिँ धारा 73 मा भनेर बुझ्नु होला है त। यो पनि नासुलाई सोधिसकेको छ है त्यो प्रश्न। कर लगाउने, कर के त लगाउने र उठाउने कुरा है त। कर लगाउने र उठाउने कुरा, कर लगाउने र अर्को भनेको चाहिँ उठाउने कुरा है त। उठाउने कुरा भनेको चाहिँ तपाईँको चाहिँ धारा कति 73 मा चाहिँ व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो है त नेपाल अधिराज्यको संविधान 2047 मा। त्यसै गरी अर्को भनेको चाहिँ यो संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा कुन हो भनेर सोध्यो भने चाहिँ धारा 116 भनेर बुझ्नु पर्यो है त। संशोधन नहुने है त, के हुने त? संशोधन नहुने, संशोधन के त नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ कुन हो भनेर सोध्यो भने धारा 116 भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी धारा 115 मा तपाईँको चाहिँ सङ्कटकालीन के त अधिकारको चाहिँ व्यवस्था गरेको छ है त। सङ्कटकालीन के त अधिकारको व्यवस्था चाहिँ कतिमा गरेको छ त? कतिमा भन्दाखेरि चाहिँ धारा 115 मा चाहिँ गरेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ निम्न भनाइहरू मनन गर्दै ठिक उत्तर छान्नुहोस्। एकमा भनेको छ नेपालको वर्तमान संविधान अनुसार राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम हुनेछ। नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 3 मा उल्लेख गरेको छ भनेको छ। अप्सन एमा भनेको छ एक ठिक र एक ठिक दुई बेठिक भनेको छ। बीमा एक बेठिक दुई ठिक भनेको छ। एक र दुवै ठिक भनेको छ। एक र के त दुवै बेठिक गरेर यसरी चाहिँ चारवटा अप्सन दिएको छ है त। अब तपाईँको चाहिँ हेरेर के हुन्छ भन्दाखेरि चाहिँ यो नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 3 मा नभएर 2 मा उल्लेख गरेको छ है त। 2 मा उल्लेख गरेको छ। 3 मा भनेको तपाईँको चाहिँ नेपालको निशान छाप है त।
3मा चाहिँ के रहेको छ? नेपालको निशान छाप चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अनि 1मा छ यहाँ के छ? नेपालको वर्तमान संविधान अनुसार चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम हुनेछ, यो चाहिँ ठिक छ। तपाईँको चाहिँ हेर्नु रङ भनेको चाहिँ यो 2 नम्बर चाहिँ रङ हुने भयो है त। भनेपछि अप्सन एमा हेर्नुहोस् त, 1 ठिक, 2 चाहिँ बेठिक भनेको छ, यो चाहिँ ठिक भइहाल्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ निम्न भनाइहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आईमा भनेको छ प्रदेशको सभामुख पदका लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यसै गरी आइआईमा भनेको छ गाउँपालिकाको अध्यक्षले जिल्ला समन्वय समिति समक्ष राजीनामा चाहिँ पेश गर्नुपर्छ। त्यसै गरी आइआइआईमा भनेको छ नेपालका रक्षा मन्त्री अन्तर्प्रदेश परिषदका सदस्यको रूपमा चाहिँ रहन्छन् भनेको छ। यहाँ अप्सन एमा भनेको छ आई चाहिँ ठिक छ र आइआई र तपाईँको आइआई चाहिँ बेठिक छ भनेको छ। अप्सन बीमा चाहिँ आई बेठिक भनेको छ, आइआई र आइआइआई चाहिँ ठिक छ भनेको छ। त्यसै गरी सीमा भनेको छ सबै बेठिक र डीमा भनेको छ सबै ठिक गरेर यसरी चाहिँ यहाँ चारवटा चाहिँ अप्सन दिएको छ है त। अब हेर्नुहोस् त यहाँ आईमा तपाईँको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रदेशको सभामुख पदका लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। यो 35 वर्ष नभएर चाहिँ 25 वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब आई पनि तपाईँको चाहिँ गलत भइहाल्यो। त्यसै गरी अर्को रहेको छ गाउँपालिकाको अध्यक्षले चाहिँ जिल्ला समन्वय समिति चाहिँ समक्ष राजीनामा चाहिँ पेश गर्नुपर्छ भनेको चाहिँ यो गाउँपालिकाको अध्यक्षले चाहिँ जिल्ला समन्वय समिति समक्ष नभएर चाहिँ यो उपाध्यक्ष समक्ष भनेर बुझ्नु पऱ्यो है त। उपाध्यक्ष समक्ष है त, उपाध्यक्ष समक्ष, उपाध्यक्ष के त समक्ष के त तपाईँको चाहिँ लिखित राजीनामा चाहिँ पेश गर्नुपर्छ है त। जिल्ला समन्वय समिति समक्ष चाहिँ होइन भनेर चाहिँ बुझ्नु होला। त्यसैले तपाईँको चाहिँ आइआई पनि गलत भइहाल्यो है त। र अर्को रहेको छ तपाईँको चाहिँ हेर्नु नेपालका रक्षा मन्त्री अन्तर्प्रदेश परिषदका सदस्यको रूपमा चाहिँ रहन्छन् भनेको छ। यो पनि तपाईँको चाहिँ रङ भइहाल्यो। किन भन्दाखेरि चाहिँ तपाईँको यो नेपालको संविधान धारा 234 बमोजिम चाहिँ अन्तर्प्रदेश परिषदका प्रधानमन्त्री अध्यक्ष तथा गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू चाहिँ सदस्य रहने व्यवस्था छ। तर यो यस परिषदको स्थायी सदस्यको रूपमा चाहिँ रक्षा मन्त्री के त रहने चाहिँ व्यवस्था छैन। रक्षा मन्त्री के त तपाईँको चाहिँ के त रक्षा मन्त्री चाहिँ के त भन्दाखेरि चाहिँ सदस्य रहने चाहिँ व्यवस्था छैन। त्यही भएर चाहिँ यो तपाईँको यो पनि गलत भइहाल्यो है त। भनेपछि यसको तिनटै गलत भयो। अब हाम्रो यहाँ हेर्नुहोस् त तिनवटा कहाँ छ हाम्रो सीमा भनेको छ होइन, ए I I I I I भनेको छ, सबै बेठिक भनेको छ। यसको अप्सन तपाईँको चाहिँ सही भनेको चाहिँ सी हुने भयो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सो जिल्लाको क्षेत्रफल चाहिँ कति वर्ग किलोमिटर रहेको छ? अप्सनमा रहेका छन् 7889 वर्ग किलोमिटर, 5658 वर्ग किलोमिटर, 119 वर्ग किलोमिटर, 395 वर्ग किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने सो जिल्लाको क्षेत्रफल चाहिँ कति वर्ग किलोमिटर चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 7800 कति 89 वर्ग किलोमिटर भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी त्यसभन्दा पछिको तपाईँको ठुलो जिल्ला भनेको चाहिँ डोल्पा, सरी हुम्ला हो। हुम्लाको क्षेत्रफल भनेको तपाईँको चाहिँ 5600 कति 58 वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नुहोला है त। र अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा सानो जिल्ला भनेको तपाईँको चाहिँ कुन हो त? यो भक्तपुर हो है त। भक्तपुर हो। भक्तपुरको क्षेत्रफल भनेको तपाईँको चाहिँ 119 कति वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र यो 395 वर्ग किलोमिटर भनेको चाहिँ काठमाडौँको है त। काठमाडौँको क्षेत्रफल भनेको तपाईँको चाहिँ 300 कति 95 वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 11 मा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट है त। कोशी सम्झौतामा कुल कतिवटा धारा रहेका छन्? अप्सनमा रहेका छन् 9, 10, 18, 13 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कोशी सम्झौतामा कुल कतिवटा धारा रहेका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति रहेका छन् त? 18वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कोशी सम्झौतामा चाहिँ कुल कतिवटा धारा रहेका छन्? 18वटा भनेर बुझ्नुला। त्यसै गरी यो 9वटा भनेको चाहिँ सुगौली सन्धिमा है त। सुगौली सन्धिमा चाहिँ कति धारा रहेका छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने? 9वटा भनेर बुझ्नु पऱ्यो। र 10वटा भनेको तपाईँको चाहिँ यो त तपाईँको शान्ति तथा के त मैत्री सन्धिमा है त। शान्ति तथा के त मैत्री सन्धिमा, शान्ति तथा के त मैत्री सन्धिमा है त। मैत्री के त सन्धिमा, मैत्री सन्धिमा चाहिँ कतिवटा धारा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 10वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। र त्यसै गरी 13वटा भनेको तपाईँको चाहिँ गण्डकी सम्झौतामा है त। गण्डकी सम्झौतामा भनेको चाहिँ कतिवटा त? 13वटा भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले यहाँनिर के बुझ्नु होला भन्दाखेरि चाहिँ यो महाकाली सम्झौतामा चाहिँ 12वटा धारा रहेका छन्। महाकाली सम्झौतामा चाहिँ कति? 12वटा धारा रहेका छन् भनेर बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ यो बिप्पा सम्झौतामा चाहिँ 16वटा धारा रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो क्वेसन पनि इक्जाममा चाहिँ धेरै पटक सोधेको छ। बिप्पा सम्झौतामा है त। बिप्पा सम्झौतामा कतिवटा त? 16वटा धारा रहेका छन् भनेर चाहिँ यसरी यो प्रश्न पनि क्लियरली बुझ्नु पऱ्यो है त।
प्रश्न नम्बर 12 मा रहेको छ, संयुक्त अधिराज्य बेलायतसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो? अप्सनमा रहेका छन् विक्रमसम्म 2004, विक्रमसम्म 2005, विक्रमसम्म 2006, विक्रमसम्म 1872 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त अधिराज्य बेलायतसँग चाहिँ नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो त? कहिले भन्दाखेरि चाहिँ यो विक्रमसम्म 1872मा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो विक्रमसम्म 2004 वैशाख 12 गते है त। विक्रमसम्म 2004 वैशाख कति गते? 12 गते। वैशाख कति गते? 12 गते भनेको तपाईँको चाहिँ अमेरिकासँग है त। अमेरिकासँग के त नेपालको दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो विक्रमसम्म 2004, विक्रमसम्म 2004 तपाईँको जेठ 31 गते है त। विक्रमसम्म 2004 जेठ 31 गते, विक्रमसम्म 2004 जेठ कति गते? 31 गते चाहिँ तपाईँको चाहिँ भारतसँग है त। भारतसँग चाहिँ के त नेपालको दौत्य सम्बन्ध चाहिँ कायम भएको थियो भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? फ्रान्सको पनि बुझ्नु पर्यो है त। फ्रान्सको भनेको तपाईँको चाहिँ विक्रमसम्म 2006 वैशाख कति गते? वैशाख 8 गते है त। यो भनेको चाहिँ फ्रान्ससँग चाहिँ के त नेपालको दौत्य सम्बन्ध कायम भएको मिति है त। विक्रमसम्म 2006 वैशाख कति गते? 8 गते भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, बढी शक्तिशाली धेरै खर्च गर्ने शान्ति सेना परिचालन गर्ने अङ्ग चाहिँ कुन हो? अप्सनमा रहेका छन् महासभा, सुरक्षा परिषद, जिम्मा जमानी परिषद, सचिवालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बढी शक्तिशाली धेरै खर्च गर्ने शान्ति सेना परिचालन गर्ने अङ्ग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो सुरक्षा परिषद भनेर चाहिँ बुझ्नु होला है त। यो सुरक्षा परिषदको चाहिँ सदस्य सङ्ख्या भनेको चाहिँ जम्मा 15 जना है त। कति हो त? जम्मा कति? 15 जना, जसमध्ये तपाईँको चाहिँ 5 जना स्थायी रहेका छन् भने 10 जना भनेका चाहिँ अस्थायी भनेर चाहिँ बुझ्नु होला। र अर्को तपाईँले के बुझ्नु पर्छ, सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भनेर बुझ्नु होला। कति पटक अस्थायी भयो त यो भनेको चाहिँ 12 पटक अस्थायी भइसक्यो है त। सबैभन्दा धेरै पटक अस्थायी के त सदस्य भएको मुलुक भनेको चाहिँ जापान हो। 12 पटक चाहिँ के त तपाईँको चाहिँ अस्थायी सदस्य चाहिँ भइसक्यो है त जापान भनेको। त्यसै गरी अर्को तपाईँले फेरि हेरेर के बुझ्नु होला भन्दाखेरि चाहिँ यो स्थायी सदस्य राष्ट्रहरू चाहिँ कुन कुन हुन् भनेर चाहिँ बुझ्नु होला है त। यो पनि इक्जाममा चाहिँ धेरै पटक सोध्ने गरेको छ है त। स्थायी सदस्य राष्ट्रहरू भनेका तपाईँका चाहिँ कतिवटा रहेका छन् त भनेपछि 5वटा भइहाले। कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ यो you square RFC भनेर बुझ्नु होला है त। You square के त आरएफसी भनेर बुझ्नु पऱ्यो। अब युबाट तपाईँको चाहिँ एउटा युके हुन्छ, एउटा युएसए हुन्छ है त। युके भनेको के त बेलायत हो, अनि अर्को भने युएसए भनेको चाहिँ अमेरिका भयो। भनेपछि बेलायत अमेरिका यो भइहाल्यो। अनि आरबाट के भयो? आरबाट के भयो तपाईँको? आरबाट रुस भइहाल्यो, अनि एफबाट भनेको फ्रान्स, अनि सीबाट भनेको चाहिँ चिन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसरी चाहिँ प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल भ्रमण गर्ने पहिलो महासचिव चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कोफी अन्नान, ड्याग ह्यामरसोल्ड, उथान्त, एन्टोनियो गुटेरेस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल भ्रमण गर्ने पहिलो महासचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ड्याग ह्यामरसोल्ड भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि हेर्न चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो लुम्बिनी भ्रमण गर्ने महासचिवहरू भनेका चाहिँ 3 जना छन् है त। 3 जना छन्। को को हुन् त? एउटा भनेका चाहिँ उथान्त हुन्, अर्को भनेको चाहिँ बान की मुन हुन्, बान की मुन हुन् भने त्यसै गरी अर्को भनेको चाहिँ एन्टोनियो गुटेरेस हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है। त्यही 3 जना भनेको चाहिँ लुम्बिनी भ्रमण गर्ने महासचिवहरू हो। त्यसै गरी अर्को भनेको चाहिँ नोबेल शान्ति पुरस्कार पाउने महासचिव भनेको चाहिँ दुईजना छन्, दुईजना छन् है त। को को हुन् त? एउटा भनेको चाहिँ ड्याग ह्यामरसोल्ड र अर्को भनेको चाहिँ कोफी अन्नान भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 15 मा रहेको छ, सबैभन्दा सफल र हाल निष्क्रिय रहेको अङ्ग चाहिँ कुन हो? अप्सनमा रहेका छन् जिम्मा जमानी परिषद, सुरक्षा परिषद, महासभा, सचिवालय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा सफल र हाल निष्क्रिय रहेको अङ्ग चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको जिम्मा जमानी परिषद भनेर बुझ्नु पर्यो। त्यसै गरी यो कहिलेबाट तपाईँको निष्क्रिय भयो भनेर डेट सोध्यो भने चाहिँ 1994 नोभेम्बर कति 1 मा चाहिँ निष्क्रिय भएको भनेर चाहिँ बुझ्नु होला है त। र यसमा अर्को तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ यो संयुक्त राष्ट्रसङ्घका सबै सदस्य भएको अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ यो महासभा भनेर चाहिँ बुझ्नु होला है त। संयुक्त राष्ट्रसङ्घका सबै सदस्य भएको अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ महासभा है त, 193वटा। ल, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 16 मा, यो हाम्रो विज्ञान प्रविधि जनस्वास्थ्यबाट सोधेको छ। प्रश्न नम्बर 16 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 1 horse power is equal to dot dot watt भनेको छ।
एक हर्स पावर बराबर कति वाट हुन्छ भनेको छ। यहाँ अप्सन एमा चाहिँ 736, 746, 756, 766 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 1 horse power is equal to dot dot watt, कति वाट हुन्छ त? एक हर्स पावर बराबर कति वाट हुन्छ? कति भन्दाखेरि चाहिँ 746 वाट हुन्छ भनेर चाहिँ बुझ्नु होला। अब हिँड्ने चाहिँ अर्को तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ यो 1 किलो वाट बराबर कति वाट हुन्छ भनेर सोध्यो भने चाहिँ 1000 वाट भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो 1 किलो वाट बराबर चाहिँ कति हर्स पावर हुन्छ भनेर सोध्यो भने चाहिँ 1 पोइन्ट कति 341 हर्स पावर हुन्छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि यसमा। प्रश्न नम्बर 17मा रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? अप्सनमा रहेका छन् Alexander Graham Bell, Thomas Alva Edison, Martin Cooper, Guglielmo Marconi गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। टेलिफोनको आविष्कार चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ तपाईँको एलेक्जेन्डर ग्राहम बेलले भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी थोमस अल्भा एडिसनले भनेको तपाईँको चाहिँ यिनले भनेको चाहिँ मुभी प्रोजेक्टर भयो, मुभी प्रोजेक्टर। त्यसरी अर्को भनेको चाहिँ लाउड स्पिकर चाहिँ थोमस अल्भा एडिसनले चाहिँ आविष्कार गरेका हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी मार्टिन कुपरले भनेको चाहिँ मोबाइल फोन है त। मोबाइल फोन चाहिँ कसले आविष्कार गरेका हुन् भनेर सोध्यो भने चाहिँ मार्टिन कुपरले भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी गुग्लिमो मार्कोनीले भनेको चाहिँ के त? यिनले भनेको चाहिँ वायरलेस टेलिग्राफ है त, वायरलेस के त टेलिग्राफ, वायरलेस टेलिग्राफ र अर्को भनेको चाहिँ रेडियो चाहिँ कसले आविष्कार गरेका थिए त? गुग्लिमो मार्कोनीले भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 18मा रहेको छ, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये चाहिँ कुन हो? अप्सनमा रहेका छन् स्कर्भी, कमजोर दृष्टि र अन्धा, त्यसै गरी रक्त अल्पता, त्यसै गरी गाँड अथवा यसलाई इङ्ग्लिसमा चाहिँ गोइट्री भन्छ। यसरी चाहिँ तपाईँको चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भिटामिन ए को कमीले लाग्ने रोग चाहिँ तलका मध्ये कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ के त कमजोर दृष्टि र अन्धा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी स्कर्भी भनेको तपाईँको चाहिँ भिटामिन सीको है त। भिटामिन सीको कमीले लाग्ने रोग भनेको चाहिँ स्कर्भी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो रक्त अल्पता भनेको चाहिँ भिटामिन B12को है त। भिटामिन के त B12को कमीले लाग्ने रोग भनेको चाहिँ रक्त अल्पता भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो गोइट्री अथवा गाँड भनेको चाहिँ तपाईँको चाहिँ आयोडिनको कमीले है त। आयोडिनको कमीले लाग्ने रोग भनेको चाहिँ गोइट्री अथवा यसलाई चाहिँ तपाईँ नेपालीमा गलगाँड भन्छ है त। ल, प्रश्न नम्बर 19मा रहेको छ, सिपियुको मुख्य कार्य चाहिँ के हो? अप्सनमा रहेका छन् डेटालाई स्थायी रूपमा भण्डारण गर्छ, डेटा र अर्को रहेको छ निर्देशनहरू चाहिँ प्रशोधन गर्छ, अस्थायी डेटा भण्डारण गर्छ, ग्राफिक्स प्रशोधनको कार्य गर्छ गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिपियुको मुख्य कार्य चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो डेटा र निर्देशनहरू चाहिँ प्रशोधन गर्छ भन्ने चाहिँ यसको मुख्य कार्य हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो डेटालाई चाहिँ के त डेटालाई चाहिँ स्थायी रूपमा भण्डारण गर्छ भनेको चाहिँ यो भनेको चाहिँ हार्ड ड्राइभको है त, हार्ड ड्राइभको मेन फङ्सन हो। त्यसै गरी यो अस्थायी डेटा भण्डारण गर्छ भनेको चाहिँ यो भनेको चाहिँ ऱ्यामको के त मुख्य कार्य हो भनेको। त्यसै गरी ग्राफिक्स प्रशोधनको कार्य गर्छ भनेको चाहिँ यो भनेको चाहिँ जिपियु है त, जिपियुको चाहिँ के त मुख्य कार्य हो भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 20मा रहेको छ, म्याडम क्युरीको जन्म चाहिँ कुन देशमा भएको थियो? अप्सनमा रहेका छन् पोल्यान्ड, अमेरिका, जापान, बेलायत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। म्याडम क्युरीको जन्म चाहिँ कुन देशमा भएको थियो त? कुन भन्दाखेरि चाहिँ पोल्यान्डमा भनेर चाहिँ बुझ्नु होला है त। ल।